हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। अहिले चाहिँ म ज्येष्ठ नागरिक ब्युटिफुल छ। Really this place is a very very nice and beautiful. If you have time please kindly you can see this pond. यहाँ पोखरी यसरी माछा पालनको लागि पोखरी, यहाँको श्रमदान चलिरहेको सबै दृश्यहरू म तपाईँलाई देखाउनेछु। माननीय हर्क साम्पाङको भिजन र हेर्नुहोस् सिलम सागमा यहाँ हिम पनि बनाएको छ। लिम्बूहरूले चाहिँ हिम भन्दो रहेछ घरलाई होइन। यहाँनिर ल हेर्नुहोस् है, श्रमदाताहरू चाहिँ यसरी। यहाँ नानी पनि रहेछ, सानो नानी। ल घुम्न आएको, घुम्न आएको?
ए मेरो पापा यहाँ काम गर्दै हुनुहुन्छ होइन, तर राम्रो
राम्रो छ, ब्युटिफुल छ।
त्यहाँ दुईटा बनेको छ नि, दुईटा बनेको छैन।
ए दुईटा बनाएको छ। ए पहिला पनि आउनु भएको थियो तपाईँ घुम्नलाई?
अँ।
जहाँ धरानमा श्रमदान अभियान छ त्यहाँ त्यहीँ नै जाँदै हुनुहुन्छ।
हजुर, कहिले काहीँ भ्याएको बेला जान्छौँ।
माननीयज्यूलाई भन्न चाहन्छु होइन, एकदम गर्व लाग्छ। अब हामी यहाँनिर कति बजारघाट हिँड्दा, गाडीमा कहीँ हिँड्दा पनि।
श्रमदान भइरहेको छ। हामी देख्न सक्छौँ भने यहाँनिर तल निकै नै नाचगान गीतहरू सबै जोसिएका छन्। हेर्नुहोस् त, यसरी काम गर्दै हुनुहुन्छ उहाँहरू। ल यहाँ चाहिँ फेरि के हो, नाचगान पो चल्दैछ त यहाँ त, होइन? यता त के हुँदैछ? हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। अहिले चाहिँ म ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा आइसकेको छु भने आज चाहिँ निकै गजबले श्रमदान अभियान चलिरहेको छ। म तपाईँलाई चाहिँ सबै यो ज्येष्ठ नागरिकमा बनेको संरचनाहरू अनि त्यस पछाडि श्रमदाताहरूले काम गरेको सबै देखाउनेछु। निकै खुसी लागिरहेको छ। निकै ऐतिहासिक ठाउँमा चाहिँ एकदमै राम्रो पार्क बनिरहेको छ। यो वृद्ध आमा बाबाहरूको लागि चाहिँ यो बनेको हो। संरचना निकै राम्रो बनेको छ। म तपाईँहरूलाई देखाउन लागिरहेको छु। कृपया यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। निकै गजबको भिडियो बनिरहेको छ। तपाईँहरूको सुझाव सल्लाहको अपेक्षा लिन चाहन्छु। र अब म तपाईँलाई ढिलो नगरी म श्रमदान गर्दै गरेको ठाउँतिर अगाडि लिएर जाँदैछु र यहाँ संरचनाहरू बनेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् त, यति गजबले चिटिक्क बनेको छ, एकदमै ब्युटिफुल छ। Really this place is a very very nice and beautiful. If you have time please kindly visit this place. यहाँनिर हेर्नुहोस्, यसरी हामी देख्न सक्छौँ। यहाँनिर you can see this pond. यहाँ पोखरी यसरी माछा पालनको लागि पोखरी यहाँनिर बनाइएको छ भने हामी देख्न सक्छौँ। ल निकै गजबले यहाँ माछा पनि हुनसक्छ। ल यसरी चाहिँ गजबले चाहिँ पोखरी बनाइएको छ। ल गजबले चाहिँ यहाँ पोखरी बनाइएको छ भने यहाँ तपाईँहरूलाई देखाइरहेको छु। Wow, very nice. साँच्चीकै खुसी लाग्छ यसरी देख्दाखेरि। यहाँको संरचनाहरू निकै गजबले बनेको छ, हामी देख्न सक्छौँ। र तपाईँहरूलाई आज चाहिँ म सबै यहाँको संरचनाहरू होइन, यहाँको श्रमदान चलिरहेको सबै दृश्यहरू म तपाईँलाई देखाउनेछु। माननीय हर्क साम्पाङको भिजन र मिसनमा थुप्रै संरचनाहरू बनिरहेको छ र उहाँले गरेको कामहरू निकै राम्रो छ। उहाँले जहाँ हात हाल्नुहुन्छ त्यहाँ सफल भएको हामी देख्न सक्छौँ होइन। म तपाईँहरूलाई ल हेर्नुहोस् है, यो ज्येष्ठ नागरिकको ल हेर्नुहोस् सिलम सागमा यहाँ हिम पनि बनाएको छ। लिम्बूहरूले चाहिँ हिम भन्दो रहेछ घरलाई होइन। यहाँनिर फागो चोङबाङ हिम भनेर भनेको छ र हामीले बान्तावाले चाहिँ खिम भन्छौँ होइन। यसरी चाहिँ हामी देख्न सक्छौँ। केरा पनि चारैतिर छ भने गजबले माहौल बनिरहेको छ, रमाइलो छ। यहाँनिर श्रमदान अभियान निकै चलिरहेको छ, हामी देख्न सक्छौँ यहाँबाट चाहिँ। ल है, यहाँनिर निकै कराइरहनु भएको छ। ल हेर्नुहोस् है, श्रमदाताहरू चाहिँ यसरी कराउँदै हुनुहुन्छ। ल हेर्नुहोस् है, ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ हाम्रो वृद्ध आमा बुबाहरूको लागि चाहिँ यसरी धमाधम चाहिँ श्रमदान भइरहेको छ। ल हेर्नुहोस् है, यहाँ संरचनाहरू अझै बन्ने काम भइरहेको छ। कति बनिसकेका छन् र कति बन्न बाँकी छ। हाम्रो श्रमदाताहरू यसरी निकै खुसी छ, हँसिलो मुहारमा चाहिँ नि उहाँहरू श्रमदानमा यसरी जुट्नु भएको छ। ल सबै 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 म तपाईँहरूलाई देखाइरहेको छु। यहाँ पानी, ल हेर्नुहोस् त, यहाँनिर पानी बग्दो रहेछ। यो नेचुरल पानी यसरी बग्दैछ भने हामी देख्न सक्छौँ। वाउ, साँच्चीकै राम्रो राम्रो संरचनाहरू चाहिँ बनेको छ। यो वृद्ध आमा बुबाहरूको लागि चाहिँ यहाँ विशेष गरेर चाहिँ यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क बनाइएको भने यहाँनिर संरचनाहरू निकै गजबले बनिरहेको छ। अझै कम्प्लिट भएको छैन रहेछ, बन्ने क्रममै छ। ल हेर्नुहोस् है, यसरी गजबले चाहिँ नि बनाइरहेको यो म तपाईँहरूलाई यो संरचना देखाउँदैछु। ल रमाइलो छ। यहाँ हाम्रो श्रमदाता यहाँ के गर्दै हुनुहुन्छ, फुल रोप्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ? ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, यसरी चाहिँ पसिनै पसिना। ल यहाँ नानी पनि रहेछ, सानो नानी। ल घुम्न आएको, घुम्न आएको?
ए मेरो पापा यहाँ काम गर्दै हुनुहुन्छ होइन, तर यहाँ सर हो।
कहाँ? ए इन्जिनियर साहबको नाम के हो पापाको?
गोपाल राई।
ए गोपाल सरको छोरी हो। ए कतिमा पढ्छ?
एक।
एकमा। नाम के हो हजुरको?
शुभ राई।
मम्मीको नाम?
मनिका राई।
मनिका राई। कस्तो लाग्यो यो पार्क?
राम्रो।
राम्रो छ, ब्युटिफुल छ।
त्यहाँ दुईटा बनेको छ नि, दुईटा बनेको छैन।
ए दुईटा बनाएको छ। ए पहिला पनि आउनु भएको थियो तपाईँ घुम्नलाई? ए आइराख्नुहुन्छ पापासँग?
Every Sunday.
Every Sunday आउनुहुन्छ? पापाले लिएर आउनुहुन्छ? पापासँग कि मम्मी पनि आउनुभएको छ?
पापा र मम्मी आउनुभएको छ।
ए दुवैजना आउनुभएको छ।
उता पानी पिउने भने उता आउँदा हुन्छ म बसेको ठाउँमा।
ए तपाईँ चाहिँ यता घुम्न आउनुभएको? ए खेल्न आउनुभएको?
म यहाँ खेल्न।
एक्लै खेल्दै हुनुहुन्छ? ए ल, thank you so much. ल यसरी चाहिँ यो भने यहाँ हाम्रो एकजना सर, हाम्रो श्रमदाता। हजुर चाहिँ के फुल रोप्दै हुनुहुन्छ कि गोडमेल के गर्दै हुनुहुन्छ हजुर?
रोप्दैछु।
ए रोप्दै हुनुहुन्छ। के के को फुलहरू रोप्दै हुनुहुन्छ?
खै यो नामै थाहा छैन म त नयाँ नयाँ।
ए अह यस, तर निकै गजबले रोप्दै हुनुहुँदो रहेछ।
हजुर, यो फुल चाहिँ नाम चाहिँ थाहा छैन, तर यो स्याहार गरेको हो।
ए
अनि यो
हजुर,
नाम चाहिँ थाहा छैन।
नाम चाहिँ थाहा छैन, ठिकै छ। ल जे होस् फुल हो होइन,
कुन विषयको मान्छे होइन म।
ठिक छ ठिक छ। यसरी फुलहरू पनि रोपिरहनु भएको छ भने हामी देख्न सक्छौँ। ल हेर्नुहोस् है श्रमदाताहरू, अहिले हामी यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा थुप्रै देखिरहेको छौँ। आहा, निकै रमाइलो छ, माहौल निकै तातिएको छ। ज्येष्ठ नागरिक मनोरञ्जन पार्क भन्ने बित्तिकै हाम्रो वृद्ध आमा बुबाहरू पछि हामी पनि बस्नुपर्छ यहाँनिर। ल अहिले रेस्ट गर्ने टाइममा आइपुगेछौँ। ल है दिदीहरू, सरहरू सबैलाई नमस्कार। सन्चै हुनुहुन्छ?
ठिकै छ अहिलेसम्म।
बाँचिएकै छ होइन?
हजुर, यसो घरिघरि श्रमदान गर्न आइराखेकै छौँ।
ल हजुर, आज ज्येष्ठ नागरिकमा श्रमदान हुँदै रहेछ होइन?
हजुर हजुर, आज यहाँ माटो बोक्ने काम हुँदैछ।
के काम हुँदैछ खास? ए
हिजो चिन्डे डाँडामा, आज यहाँ, भोलि कहाँ।
ए जहाँ धरानमा श्रमदान अभियान छ त्यहाँ नै जाँदै हुनुहुन्छ।
हजुर, कहिलेकाहीँ भ्याएको बेला जान्छौँ। धरानमा त थुप्रै श्रमदानहरू छन् बहिनी। अन्त यहाँ अब भोलि यो माउन्ट पार्क यहाँ माथि
भोलि यहीँ हुन्छ,
ए त्यहाँ पनि
सरसफाइ कार्यक्रम
भोलि यहीँ नै हो, आइतबार
छ।
यहाँ होइन, यहाँ एक दिन मात्र हुन्छ।
सोमबार,
आइतबार यहाँ हुन्छ होइन?
आइतबार सोमबार अनि भोलि र पर्सि माथि
ए
ए ल
बुधबार।
ए बुधबार
ल श्रमदान भनेपछि हप्तामा एक दिन पनि छुट्टी नहोला जस्तो छ नि?
हुन्छ नि,
हुन्छ है शुक्रबार।
शुक्रबार हुन्छ,
शुक्रबार हुन्छ, मङ्गलबार हुन्छ, अनि दुई दिन छुट्टी।
ए भनेपछि ठ्याक्कै उल्टो पो भयो त होइन?
हजुर,
माननीयज्यूले भन्नुभएको छ 6 दिन चाहिँ पेटको लागि, एक दिन चाहिँ देशको लागि भनेको ठ्याक्कै एक दिन चाहिँ तपाईँको आफ्नो लागि, 6 दिन चाहिँ श्रमदान देशको लागि पो भयो त।
हाम्रो कामै छैन होइन, काम नहुने अन्त काम नहुनेहरूले चाहिँ 6 दिन देशको लागि, 1 दिन पेटको लागि। काम हुनेहरूको चाहिँ 1 दिन देशको लागि, 6 दिन पेटको लागि।
अब हामी त्यसरी बुझ्नु पर्यो होइन, त्यसरी बुझौँ न यसलाई होइन, तोडमोड नगरिकन त्यो हिसाबले बुझौँ होइन।
त्यसरी बुझ्नु पर्यो। अनि हजुर हजुर, धरान बजारमा छोरी मान्छेको धेरै काम छैन, तिनीहरूको चाहिँ ठिक्क भइराखेको छ।
हजुर
6 दिन काममा 1 दिन पेटको लागि होइन, अन्त ठिक्क भयो।
त्यसरी बुझौँ होइन।
हजुर, मेरो चाहिँ एलिसा लिम्बू हो, 14 यहाँ पर।
हजुरको शुभ नाम? धरान कहाँबाट हुनुहुन्छ? 14बाट हुनुहुन्छ।
हजुर, कहिलेकाहीँ भ्याएको बेला हजुर, नभ्याएको बेला तर प्रायः जस्तो के गर्नु, घरमै काम हुन्छ, के र के हुन्छ, अनि कहिलेकाहीँ।
ए भनेपछि बिहाको बेला आउनुभएको छ है।
तर धेरै जस्तो साथीहरू त यहाँ दिल्ली नै आइराख्नुहुन्छ, 6 दिन 7 दिन त आइराख्नुहुन्छ नि। अब शनिबार, आइतबार, सोमबार, बुधबार, बिहिबार, 5 दिन 6 दिन त आइ नै राख्छ।
आइराख्नुहुन्छ।
म चाहिँ अलिक कम आउँछु,
ठिक छ, जति भ्यायो त्यति गर्ने त हो होइन।
हजुर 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 हजुर।
ल धन्यवाद हजुरलाई। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, सविता राई,
तपाईँ धरान कहाँबाट?
16।
16बाट आउनुभयो।
हजुर
श्रमदान अभियान तपाईँ पनि कन्टिन्यू गरिरहनु भएको छ?
हजुर, प्राय भ्याउँदा त देशको लागि गरेर देशको लागि गर्नुपर्छ नि। अब हाम्रो श्रम पिताले सिकाउनु भएको छ होइन, देशको लागि केही गर्नुपर्छ, नजानेको नबुझेको उहाँले धेरै राम्रो बाटो सिकाउनु भएको छ।
खटिनुपर्छ।
त्यसको लागि हामी सबै दिदीबहिनी दाजुभाइहरू देशकै लागि देशै उठाउने उहाँले गर्नुभएको छ, त्यसमा धेरै गर्व लाग्छ भनौँ न।
गर्व लाग्छ। त्यो भएर पनि तपाईँ टाइम मिल्यो कि श्रमदानमा निस्किहाल्नुहुन्छ
हजुर, त्यही भएर पनि हजुर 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 हजुर। अनि नभ्याउँदा अब घरमा टाइम भएन अनि भ्याइएन भनौँ न, त प्रायः श्रमदानमा त प्रायः आइरहेको छु, आउनु मन लाग्छ, आउनु पनि पर्छ, आउनु पनि मन लाग्छ।
आइराख्नु। फेरि तपाईँको श्रमदानमा जब गइन्छ तब तपाईँको थुप्रै साथीहरूसँग पनि भेट हुन्छ, दुःख पीडा भए तापनि एउटा हराउँछ होइन।
हजुर हजुर हजुर। अब हाम्रो सरले, श्रमपिता सरले सिकाउनु भएको धेरै साथीभाइहरू होइन, कति नचिनेको जोडाउनु भएको छ, कति दिदीबहिनी दाजुभाइहरू एक परिवार भएको छ, धेरै गर्व लाग्छ।
अहिले मानवता हराइरहेको बेलामा यसरी तपाईँहरूको चाहिँ होइन यो साथीहरू कहाँ कहाँको हुन्छ, भेटघाट चिनजान सम्बन्ध बढिरहेको छ, सन्देश पनि हो, सन्देश पनि राम्रो गइरहेछ।
हजुर, मानवता हराइरहेको। हजुर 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 हजुर, एउटा फ्यामिली जस्तै बनाउनु भएको छ, धेरै गर्व लाग्छ उहाँले सन्देश। हजुर, उहाँले धेरै राम्रो बाटो सिकाउनु भएको छ होइन, त्यसको लागि धेरै धेरै हाम्रो मानवीयज्यूलाई पनि भन्न चाहन्छु होइन, एकदम गर्व लाग्छ। अब हामी यहाँनिर कति बजारघाट हिँड्दा, गाडीमा कहीँ हिँड्दा पनि हामी बाटो काटाकाट गरेर हिँड्थ्यौँ नि, तर उहाँले कति राम्रो सिकाउनु भएको छ। कतिजना हामी दिदीबहिनी दाजुभाइहरू चाहिँ एक परिवार बनाउनु भएको छ कि, त्यसको लागि धेरै गर्व लाग्छ के, धेरै धन्यवाद।
घरमा बस्दाखेरि घरको मात्रै काम गरिराख्दाखेरि 10 जनाले चिन्दैन, तर आज श्रमदानमा हिँडेपछि हजारौँले चिन्छ होइन।
हजुर हजुर हजुर
त्यो पनि एउटा राम्रै पक्ष हो नि त होइन।
हजुर हजुर, एकदम राम्रो हो।
तपाईँलाई दुःख पर्दाखेरि पहिला कोही हुँदैन थियो भने अहिले त सबै श्रमदाता दिदीबहिनी दाजुभाइहरू सबै हुनुहुन्छ होइन।
हजुर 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 हजुर,
त्यसले गर्दा पनि निकै खुसी लाग्छ होला है।
धेरै खुसी लाग्छ, धेरै खुसी।
हुन्छ, thank you so much.
हस्, धन्यवाद।
ल दर्शकमानहरू, हाम्रो आदरणीय श्रमदाता दिदीहरूसँग कुराकानी हुँदैछ। यहाँ हाम्रो आदरणीय दिदी हुनुहुन्छ, नमस्कार।
नमस्कार, मेरो नाम राधा कुमारी गुरुङ, धरान 11।
हजुरको शुभ नाम? कहाँबाट हुनुहुन्छ? 11बाट हुनुहुन्छ। श्रमदान चलिरहेको छ है, तपाईँलाई पनि निरन्तर देखिरहेको छु मैले।
एकदम हजुर, आइरहन्छु सधैँ।
कति वर्ष भयो होला दिदी तपाईँले श्रमदान होइन श्रमदान गर्नु थाल्नुभएको?
उमेर श्रमदान गरेको त हाम्रो मेयर साहबले जितेकैदेखि हो, सुरुदेखि।
ए सुरुदेखि नै हुनुहुन्छ।
अब सधैँ नै आउँछु, तर म 6 महिना युके घुम्नु जाँदा आइनँ, अनि पोहोर 6 महिना काठमाडौँ गएँ आइनँ, न त नेपालमा हुँदा त आइरहन्छु, रात दिन घरमा हतार हतार काम गऱ्यो आइहाल्छु।
ए हजुर, आइरहनुहुन्छ है। भनेपछि युके जाँदाखेरि निकै मिस गर्नुहुन्छ होला यहाँको श्रमदान।
हेरेको हेरेकै आज कहाँ गऱ्यो भोलि कहाँ गयो भनेर हेरिरहन्थेँ।
हेरिरहनुहुन्छ।
नभए चाहिँ छुट्टिएको छैन।
अहिले खुसी हुनुहुन्छ नि होइन, काम गर्दै हुनुहुन्छ।
अहिले खुसी। एक दिन आएन भने आउँ आउँ लाग्छ, कहाँ भयो होला कहाँ गयो होला भनेर खुसी लाग्छ।
हजुर हुन्छ हजुर, ल धन्यवाद। ल दर्शकमानहरू, अहिले चाहिँ श्रमदान भइरहेको छ। हामी देख्न सक्छौँ भने यहाँनिर तल निकै नै नाचगान गीत गाइरहेको पनि छ भने यहाँ चाहिँ निकै गजबले काम गर्दै हुनुहुन्छ। अह ल यहाँ हाम्रो मामाहरू हाम्रो सरहरू सबै जोसिएका छन्। हेर्नुहोस् त यसरी काम गर्दै हुनुहुन्छ उहाँहरू। अह ल यहाँ चाहिँ फेरि के हो, नाचगान पो चल्दैछ त यहाँ त होइन, यता त के हुँदैछ? ओहो ल होइन, बाङ्गो बाङ्गो नाच्दै हुनुहुन्छ त उहाँ त। खोइ गाना। ल अगुवा श्रमदाता काजीमान गुरुङ हुनुहुन्छ, उहाँ 90 वर्षको उमेरको हुनुहुन्छ। आहा, आफै गीत गाउँदै। ओहो, ओहोर ओहोर ओहोर, खै गीत सकियो। ल ल ल ल ल ल, खै गीत खै, गीत खै, काजीमान सर खै गीत खै। जमुनाको फेदैमा मना कामना। ओहोइ ओहोइ। ल दर्शक महानुभावहरू, अहिले चाहिँ नाचगान गर्दै श्रमदान गर्दै हुनुहुन्छ भने यहाँ तल हेर्नुहोस्। ओहो बाप रे बा, यति राम्रो संरचनाहरू बन्दैछ। ल हेर्नुहोस् है, तपाईँहरूलाई मैले आहा, ल हेर्नुहोस् है, यसरी चाहिँ यहाँ अहिलेसम्मको संरचनाहरू चाहिँ यसरी बनेको छ, निकै राम्रो बनेको छ है। ल गजबले बनेको छ। यहाँ अहिले भर्खरै मात्रै पनि नाचगान सकिएको छ भने म तपाईँहरूलाई सबै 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 हाम्रो महान श्रमदाताहरूले काम गरिरहेको दृश्यहरू म तपाईँहरूलाई देखाइरहेको छु। ल यहाँ अहिले भर्खरै मात्रै पनि निकै रमाइलो नाचगान भएको छ। पछाडि हेर्नुहोस् है, निकै मजाले चाहिँ हाम्रो दिदीहरू चाहिँ यहाँ नाचगान गर्दै अहिले रेस्ट गर्दै हुनुहुन्छ। आहा, ल है ल है ल है, यसरी चाहिँ हाम्रो श्रमदाताहरू यता पनि ल रेस्ट गर्दै हुनुहुन्छ। ल सबै सबै तपाईँहरूलाई चाहिँ यहाँको दृश्यहरू हामी देखाइरहेको छौँ। जे हुन्छ राम्रो हुन्छ ज्येष्ठ नागरिकमा। आहा, ल ठुल्ठुलो ढुङ्गा चाहिँ उहाँले यहाँनिर हामी देख्न सक्छौँ, ठुल्ठुलो ढुङ्गाहरू ओसार्दै हुनुहुन्छ, कोहीले कोहीले खन्दै हुनुहुन्छ। ल आहा, श्रमदाताहरू हामी देख्न सक्छौँ भने यता छेम सर पनि आउनुभएको छ। छेम सर रक नमस्कार। ल है, यसरी काम हुँदैछ यहाँनिर, धमाधम कामहरू हुँदैछ, हामी देख्न सक्छौँ। जे हुन्छ राम्रो हुन्छ। ल गजबले काम हुँदैछ। यसरी चाहिँ हाम्रो सरहरूले चाहिँ निकै मेहनतका साथ काम गर्दै हुनुहुन्छ। यहाँ माटो पुर्ने काम, खन्ने कामहरू गरिरहनु भएको छ हाम्रो नानी। ल यसरी चाहिँ गजबले हेर्नुहोस् है, सबै लागि पर्नु भएको छ। यसरी पुर्ने काम, माटो पुर्ने काम गरिरहनु भएको छ, हामी देख्न सक्छौँ। ल सबै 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 मैले तपाईँहरूलाई आजको यो श्रमदान अभियानको दृश्यहरू म तपाईँहरूलाई देखाइरहेको छु। ल गजबले काम गर्दै हुनुहुन्छ यहाँ। आहा, ल हेर्नुहोस् त, आजको यो श्रम ज्येष्ठ नागरिकको श्रमदानमा चाहिँ यसरी काम गर्दै हुनुहुन्छ उहाँहरू। ल तपाईँहरूलाई चाहिँ मैले सबै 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 देखाइरहेको छु। आजको निकै नै राम्रो उपलब्धिमूलक कामहरू भइरहेको छ। अहिले धरानको विभिन्न ठाउँमा चाहिँ अभियानहरू चलिरहेको छ। कहिले सरसफाइ अभियान त कहिले सुम्निमा पारुवाङको श्रमदान, यसरी चाहिँ अहिले तपाईँको धरानैभरि चाहिँ श्रमदान अभियानहरू चलिरहेको छ। मौनत क्षेत्रमा पनि श्रमदान हुन्छ, त्यहाँ पनि सबै सबै ठाउँमा चाहिँ यसरी भइरहेको छ, हामी देख्न सक्छौँ। यहाँ हाम्रो दिदीहरू पनि घुम्न आउनुभएछ। कहाँबाट आउनुभयो दिदी?
त भात त इलाम हो, अहिले बसेको इटहरी खनार।
ए इटहरी खनारबाट आउनुभयो। पहिला आउनुभएको थियो?
पहिले नि दुईपल्ट आएको नि।
ए कस्तो लाग्यो अहिले? निकै राम्रो संरचना बनाएछ है, अहिले धेरै राम्रो।
ए त्यो पहिलेभन्दा धेरै राम्रो नि अहिले। अँ।
ए भनेपछि बेला बेला आइराख्नुहुन्छ है फुर्सद भएको?
ए हामी त आइराख्ने, यहाँ त नजिकै पर्छ कि यतिखेर आयो भने चाहिँ धेरै राम्रो हुँदो रहेछ।
त शीतल पनि छ है।
हरियाली।
आज श्रमदान गरेको बेला पनि फेरि आउनुभयो होइन?
अँ, हामी आइराख्छौँ।
त्यता इटहरीतिर पनि छ नि श्रमदान होइन?
छ नि अहिले चारैतिर छ नि, इलामतिर नि छ।
चारैतिर इलामतिर पनि है।
खुसी लाग्छ दिदी यस्तो राम्रो राम्रो संरचना बन्दा?
है, मलाई त खुसी लाग्छ।
पहिला हेर्न पाउँदैन थियो हामीले होइन?
हाम्रो पालामा थिएन, अहिले हेर्नु पाएँ हामीले पालामा, अब योभन्दा अगाडि त थिएन।
अब हेर्नु न हाम्रो बा आमाहरूको वृद्धहरूको लागि यसरी घुम्ने बस्ने रमाउने ठाउँ हर्क साम्पाङले बनाउनु भयो होइन?
खुसी लाग्यो, हामी घुम्नु पाएँ। अब अस्ति दुई दिन पल्टा आउँदा फुलहरू फुलेको थियो, अहिले हरियाली ढकमक्क छ, राम्रो छ।
राम्रो छ। हजुरको नाम?
मेरो त सङ्गीता लिम्बू।
सङ्गीता लिम्बू। हस्, धन्यवाद। ल दर्शकमानहरू, यसरी घुम्न आउनुभएको छ हाम्रो दिदीहरू। निकै नै गजबको पार्क बनेको छ, हामी देख्न सक्छौँ। र यसरी नै विकास भन्ने कुरो सानो सानो संरचनाहरू तयार गर्दै बाटोघाटोहरू बनाउँदै नै विकास हुने हो। एकैचोटि विकास हुँदैन, सानो सानो चाहिँ नि काम गर्दै गर्दै लगेपछि मात्र विकास हुन्छ, जुन चाहिँ उदाहरणहरू अहिले हामी देख्न सक्छौँ। र यहाँ तपाईँहरूलाई जुन म ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा आएर यहाँको बनेको अहिलेसम्मको संरचनाहरू के कति बन्यो भन्ने खालको उत्सुकता हुनसक्छ। तपाईँहरूको चासो उत्सुकतालाई मेट्नको लागि चाहिँ मैले यो भिडियो बनाइरहेको छु। मलाई लाग्छ तपाईँहरूलाई मन पर्नेछ। ल यसरी चाहिँ अहिले हामी देख्न सक्छौँ भने तपाईँहरूलाई यहाँको संरचनाहरू सबै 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 देखाउँदैछु। र यहाँ दोकान हो होइन, तपाईँहरू आएर खानेकुरा खान सक्नुहुन्छ। यहाँ निकै मिठो मिठो पाउने गर्छ। म तपाईँहरूलाई सबै सबै देखाएँ र बाँकी कुरा म फेरि पनि तपाईँहरूलाई अर्को भिडियोमा देखाउनेछु भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते, thank you so much for watching. म कैलाश राई,